हेलो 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 साथीहरू, गुड मर्निङ अनि नमस्ते है। मेरो चाहिँ पुन्टुरे भ्लगमा तपाईहरुलाई स्वागत छ। किनकि पुन्टुरे भ्लग मैले चाहिँ किन राखेको भने मिनी भ्लग चाहिँ कम्तीमा पनि 4-5 मिनटको हुन्छ नि त। मेरो पुन्टुरे भ्लग चाहिँ 2-3 मिनटको मात्रै हुन्छ क्या। यति भिडियो खिच्न पनि मलाई यति धेरै मुस्किल पर्छ कि भर्खर भर्खर भिडियोहरू खिच्न थालेको नि त, एडिट गर्नहरू आउँदैन, त्यही भएर मेरो भिडियोहरू यति सानो सानो हुन्छ। यी सानो भिडियोलाई पनि तपाईँहरू हेरेर मलाई माया गरिदिनु होला भन्ने आशा छ। अनि सपोर्ट पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला है, फलो पनि गरिदिनु होला। म चाहिँ सदा चाहिँ बिहान छिटै उठेँ, आज त त्यही पनि ढिलो भयो। बिहान उठेर आफ्नो दैनिक नित्यकर्म गरेँ, हल्का फुल्का एक्सर्साइज जे आउँछ जसो आउँछ है। आफ्नो जिउलाई तन्दुरुस्त राख्नु पर्यो, आफ्नो जिउको ख्याल आफै राख्नु पर्यो, आफूलाई माया आफै गर्नु पर्यो है। आफ्नो ख्याल आफै राखेन भने कसले सोच्ने त अहिलेको जमानामा? तपाईँको बारेमा कसले सोच्ने? आफूले आफ्नो बारेमा सोच्नुपर्छ। त्यही भएर म चाहिँ अचेल यसकै लागि भए पनि छिटो छिटो उठ्छु अनि हल्का फुल्का एक्सर्साइज गर्छु र आफ्नो डेली कामहरू सकेर हतार हतार, जहिले पनि हतारै हुन्छ, हतार हतार अनि खाजासाजा बनायो अनि काममा हिँडिहाल्यो क्या, यस्तो हुन्छ नि। त्यही भएर आज म पनि छिटै उठेँ, उठेर यसो बरारी कोरारी गरियो, बरारी कोरारी गरेर आफ्नो एक्सर्साइजहरू योगाहरू जे जति हुन्छ गरियो। अनि म चाहिँ यसरी नै भिडियो बनाउँछु, आफ्नो बारेमा आफै तारिफ गर्ने हो, के कति कमजोरी छ आफ्नो बारेमा आफै सही गर्ने हो जस्तो लाग्छ क्या। अर्काको कुरा दिनभरि काटेर के काम होइन भन्छु म चाहिँ, तर कुरा काट्नु हुँदैन है। आफ्नो बारेमा आफै कुरा काट्दा चाहिँ राम्रो लाग्छ क्या, किनकि केही गल्तीहरू छ भने सुधार्न पनि सकिन्छ। अनि म चाहिँ खाजाको लागि रेडी गरेँ। खाजा आज के लगाउँ के लगाउँ भइरहेको थियो, अनि आज चना चिउरा खाजा लगाउनु पर्यो भनेर चना चिउरा रेडी पारेँ। तपाईँलाई अनि कसले काहीँ क्या खाजा लगेको घरदेखि, अनि खाने बेलासम्म चाहिँ अर्कै चिज खाउँ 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 कस्तो क्रेभी हुन्छ क्या, अर्कै चिज यो खाउँ कि आज क्या हो जस्तो हुन्छ नि। आज मलाई त्यस्तै भइरहेको थियो क्या। चना चिउरा लगेको है, भुजा चिउरा खानु पर्यो भनेर गएपछि त थुक्पा खाउँ कि जस्तो भयो। अनि फेरि कति धेरै गर्मी जस्तो लाग्यो, आज यही खान्छु भोलि खान्छु थुक्पा भनेर अनि आज मैले यही खाएँ। मेरो खाजा पनि रेडी भयो। अब म कामको लागि तयारी भएर जाने बेला पनि भइसक्यो, खाना खाने बेला पनि भइसक्यो। तपाईँहरूलाई मेरो भ्लग राम्रो लाग्छ भने हस्, भ्लग राम्रो लाग्छ भने कमेन्ट गर्नु होला। हस्, बाई।